गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। अनि अहिले 2-3 दिन जति भयो होइन, यता आइज नि, यता बस्न। जोस बडो मजा आइरहेको छ गाइज मम्मीले पकाएको खाना होइन, टक्क लाएर यस्तो के गाइज, जति जेसुकै भए पनि, चाहे तपाईँ संसारको जुनसुकै कुनामा जानु गाइज होइन, चाहे तपाईँ 5 स्टारमा जानु, चाहे तपाईँ होइन जहाँसुकै जानु, चाहे मल जानु, चाहे जहाँसुकै जानु होइन, आमाले पकाएको जतिको फेरि स्वादिलो कहीँ पनि हुँदैन क्या। होइन मासु यस्तो मिठो भएको छ त।
त्यही त्यसै बनाएको
न ड्याडी, मासु तरकारी सरकारी सब ड्याडीले, मासु त बबाल भएको छ त मासु।
मासु बबाल भयो।
अनि ड्याडी हजुर कुचो त्यो। अनि ड्याडीले यहाँ छोरीको रुम सफा गरिदिँदै हुनुहुन्छ। अब दिपाको फोटोसुट छ नि त गाइस। अनि दिदी चाहिँ भोलिदेखि मात्र आउनुहुन्छ। त्यही पनि दिदीलाई हामीले यहाँ के अरे उ गर्न मात्र आउनु भनेको छौँ, खानसान पकाउनु पर्दैन, यताउता गर्न मात्र आउनु भनेको छु के अरे। ल त्यही अहिले चाहिँ रेगाएर मैले चाहिँ खाना खाँदैछु है त। अलराइट गाइज, अहिले चाहिँ खाना खाइसकेको छु। अब म चाहिँ मार्केटको लागि निस्किन्छु गाइज होइन। चट्ट मजाले खाना खाइयो आज त, मेरो मायाले पनि थप्दैछ खाना होइन। टक्क लगाएर ड्याडी खाना हुनुहुन्छ, अब अम्मु र मम्मी बाँकी हुनुहुन्छ, एकछिनमा खानुहुन्छ। दिपाको आज फोटोसुट पनि गर्नु छ गाइज। म पहिला फटाफट मार्केट गइसक्छु, अनि मार्केटबाट फर्केपछि अनि त्यस पछाडि फोटोसुट हुन्छ। अनि गाइज मम्मीसँग सुतेको।
के?
गाइज म चाहिँ अघि नै रुममा पुगिसकेको हो उता मार्केटदेखि आएर, अनि एकछिन टोइलेट सोइलेट बसेँ। अनि अब चाहिँ मेरो बुढीको फोटोसुट गर्ने टाइम, अब चाहिँ म फोटोसुट गरिदिन्छु। हेर्नु न कस्तो दामी कभर छ गाइज, देखाइदियो त माया, कस्तो दामी सनेल। गाइज हेर्नु है, हामी चाहिँ आज फोटोसुट गर्दैछौँ चट्ट लाएर होइन टक्क। यहाँ चाहिँ म छु होइन, अनि मम्मीले अनि दिपाले फोटोसुट गर्ने, अनि मम्मीले चाहिँ यहाँ चट्ट लाएर लुगा पटाउने टक्क। कस्तो राम्रो केमिस्ट्री छ यो, कसो मेरो माया हो कि होइन? सासू बुहारी छोरा। अनि यो मास्क चाहिँ अस्ति हामी उता घान्द्रुक दहन्ता र ब्रान्डन आएको बेला चाहिँ किनेको, आज भेटाएछु। अनि मैले यहाँ लाएर चट्ट लाएर। Yes, all right guys, so finally हाम्रो फोटोसुट सकिसकेको छ गाइज होइन, चट्ट लाएर। अनि दिपाले ग्रिन टी खान्छ, सो कफी ग्रिन टी बनाइदिनु, पानी तताइदिनु पऱ्यो होइन, पानी तताइदिनु पऱ्यो। ए दिपा यहाँ छ, मम्मीले चाहिँ त्यहाँ लुगा पटाइदिँदै राख्नुभएको छ, ड्याडी चाहिँ यहाँ बाहिर बस्नुभएको छ, काम गर्दै हुनुहुन्छ। दिपालाई मैले ग्रिन टी र पानी दिइसकेको छु। ड्याडी चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? ए चामल केलाउँदै हुनुहुन्छ यहाँ। मेली मुन्केन खाएन नि दुध अर्को चाहिँ पोका अहिले खान्छन् अहिले।
एक पोका खाए, एक पोका खान्छ।
खै अर्को कहाँ गई?
ए यतै यता ड्युटी बिरामीले के अरे बेला झ्याप्प पाएको क्या।
दिउँसोको दुई, ए दुई होइन यार, 4-5 बज्न आँटिसक्यो, के का दुई भन्ने यार। अहिले चाहिँ 5 बज्न आँटिसकेको छ गाइस। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ नि, दिपाले चाहिँ त खाजा बनाउँदा। अनि तिमी खाजा खान्छौ कि भात खान्छौ तपाईँ?
भात कहाँ खान्छु त, मैले भात खान्छु नि भने।
ए अनि मम्मीले चाहिँ यहाँ अब खाना पकाउँदै हुनुहुन्छ, किनभने चाहिँ दिपाले अहिले चाँडै खाएर अनि यसो बेलुका हिँड्न जाने भनेर भन्दैछ होइन। अनि अहिले चाहिँ गाइज होइन, पहिला मैले कफी खान त खान्थेँ गाइज होइन, तर विथ सुगर खान्थेँ कि। अनि त्यसपछि जब प्रिन्सिपलमा दिदीहरूसँग भेटेँ नि, उहाँहरू चाहिँ अनि जहिले बेलुका बेलुका निस्किनु हुँदो रहेछ। लिटरली उहाँहरूले खाना यति थोरै खानुहुन्छ होइन, त्यही पनि लाइक उहाँहरूको बडीमा यति धेरै इम्युनिटी छ क्या, पावर छ, एनर्जी छ होइन। अनि बेलुका बेलुका जहिले निस्केर अनि कफी खानु हुँदो रहेछ होइन। अनि लाइक सुगर फ्री खाँदा पनि धेरै मजा आउने क्या। अनि सो मलाई नि अहिले चाहिँ एकदम धेरै क्रेभिङ भइरहेको छ कफीको। अनि बेलुका चाहिँ गएर खानुपर्ने हुन्छ। अनि खाना चाहिँ थोरै यति खान्छु, अनि त्यही हो। अनि दिपाले चाहिँ यहाँ अब आफ्नो लागि के के बनाउँदैछ यहाँ दिपाले गाइज होइन, के के बनाइछ बनाइछ, अब चाहिँ खानुपर्छ चट्ट लगाएर। तर आज मलाई एकदम धेरै अल्छी लागेको छ।
किन आज यस्तो अल्छी लागिरहेको?
मम्मीले अनि त्यहाँ के अरे ऊ बनाउँदै हुनुहुन्छ।
यो त ठुलो।
चाहिन्छ होला हौ मम्मी, दिनु त।
मम्मीले खानासाना बनाउँदै हुनुहुन्छ, खाना पनि खाने
मम्मीहरू क्यालोरी अड्कले।
के बनाएको छ पूजाले? ए।
क्यालोरी अड्कलेर बनाएको, यो आफ्नै होममेड बनाएको मैले आज।
त्यस्तो है। लगाइ चाहिँ कस्तो छ?
यो पनि एकैछिन, यो पनि हाल्नु न। धेरै चर्को भयो होला हो। चर्को हो अलिक टिक्क छ है। यो अब तिमी जाऊ। ब्रोकौली पनि खाऊ।
मम्मी खानु चाहिँ मिठो छ।
मिठो बनाउँछ छोरीले बनाएको त।
नाइस है। गाइज, अहिले चाहिँ होइन बेलुकाको 5:30 हुँदैछ अनि हामी चाहिँ खाना खान आँटिसकेको छौँ टक्क लगाएर, किनभने खाना खाने अनि हिँड्न जाने अनि कफी पनि खाने। तर खाना भन्ने कुरा म थोरै चाहिँ खान्छु है। बुझ्नु भाइ। अनि मम्मीले पकौडा बनाउनु भएको गाइज। Have some pakora. Vishnu भाइ गर्मी महिनामा गएको है? गर्मी।
गएर बिचरा गर्मी भयो, गर्मी भयो भनेर।
अस्तिको आएको थियो।
तर त्यस्तो ओभर गर्मीमा गएको छैन है।
ए, गएको हो क्या? एकचोटि नि गएको बेला त पुरै जाडो महिना थियो।
अब त्यस्तो गर्मीमा गएको छैन त्यो प्रवीण दाइसँग स्विमिङ खेला त हो होइन।
ए अँ, त्यति बेला।
सेन्ट्रल पार्कमा गर्मी त गर्मी थियो।
तर त्यस्तो थिएन हो। थियो। त्यो हग्न पर्छ पनि पुरै।
ए, पङ्खा दुई तिनवटै चलाइन्थ्यो हो।
पुरै माथिको त फोन।
माथि तल सब बनाइ चलाउँथ्यौँ होइन।
के के गर्नु थियो त्यति बेला चाहिँ? साथीलाई लिनु गएको क्या?
माघमै हो कि माघको कतिखेर
अम्मु कतिखेर आउँछ?
अम्मु त बेलुका।
बेलुकै हो?
तिमीलाई लिनै गएको हो क्या हामीहरू त्यति बेलै हो जस्तो लाग्छ।
दाल हाल कटौरामा।
लगाइ खानु
छोरीले अलिकति।
लगाइ।
खै छोरा त। के हो, मलाई हो यो? मम्मीले बनाएको सिद्रा कस्तो छ?
ठिक छ, मिठो छ, मिठो छ।
बिहान बाबा ड्याडीले पनि
कतिचोटि खाने हो?
मिठो बनाउनु भएको कहाँ राम्रो हो।
दाल बाबुलाई।
टक्क तिर्मै खाँदैछौँ है। गाइज हेर्नु न यो पप्पी मेले पनि। तिमीले त्यहाँ गएर लिएर आएको?
उत्तानो परेर त्यो सबै खनेर खेलेर बसेको रहेछ।
कत्रो ठुलो भएको छैन यसको आमा चाहिँ यो है।
के यत्रो मोटाएको यो के हो?
मेली?
पानी पर्न आँटेको?
अँ। हेर्नु त कस्तो दामी छ। अनि उतापट्टिको बच्चा चाहिँ यो हेर्दा हेर्दा यत्रो हुर्किसक्यो यो।
ले त म पुऱ्याउँछु।
के? अहिले चाहिँ हामी हिँड्दै मम्मी ड्याडीसँग कफी खान आएको छौँ चट्ट लगाएर है, खानासाना खाइसकेर। अनि रेगा र विष्णु भाइ चाहिँ यहाँ छन् होइन, चट्ट कफी खान। एउटाले उही हाई गर्दैछ। फाइनल्ली मेरो कफी आइसकेको छ है गाइज। ल टक्क लगाएर, मलाई कफीको यति क्रेभिङ भइरहेको थियो गाइज, मजा आयो। अब अहिले चाहिँ हामी कफी सफी खाएर टक्क घर फर्किँदैछौँ होइन। ए यता ड्याडी मम्मी दिपा अनि यता मेरा भाइहरू छन् होइन। अनि अम्मु पनि आएको थियो चाबी लिन, अनि कफी सफी खाएर अम्मु पनि गयो। त्यही हो ल। हामी चाहिँ अहिले रुममा पुगिसकेको छौँ गाइज। टक्क इभिनिङ वाक भयो, ड्याडीको टक्क भुँडीसुडी घटाउने प्रक्रिया। अनि अहिले त फेरि हाम्रो ड्याडी पनि नर्मलवाला ड्याडी होइन नि त, फेरि अब त आइफोनवाला ड्याडी भइसक्नु भयो होइन त ड्याडी? अब यहाँ हेर्नु के गाइज, यो हरियो हरियो कलरको आइफोन, हरियो कलरको टी सर्ट होइन त?
म्याचिङ म्याचिङ।
आर्मी कलरको हो नि त यो त फेरि होइन ड्याडी? होइन, अब नर्मल मान्छे नै भएन नि त ड्याडी, आइफोनवाला ड्याडी, आइफोन ड्याडी के। हाँ माया, माया आइफोनवाला ससुरा होइन त?
के अरे ड्याडी, के भयो?
ए, नम्बर हेर्ने के?
कन्ट्याक्टमा जाने, यो पुरै नम्बर हेर्न त हो यसरी।
फकै त अनि अब यो मैले जेठानको नम्बर देखाएन त नम्बर।
सेभ गर्नुभएको थियो र?
सेभ गरेको छु। यसमा
सेभै गर्नुभएको छैन नि, कहाँबाट देखाउँछ त?
सेभ गरेर त अच्छा त।
खोइ कहाँ छ त जेठान?
यहाँ छ त।
यो त प्रेम जेठान भन्ने लेख्नु छ त।
त्यही त, प्रेम जेठानकै।
अनि यही त हो त नि, त्यो आइसकेको छ त सेभ गरेर।
नै नै, त्यही त, नाम नम्बर दिन्थ्यो कि उसमा त।
त भित्र दाबेपछि अनि नम्बर यहाँ छ त।
ए, सार्नु पर्दो रहेछ त्यही त।
भित्र दाब्नु पऱ्यो नि त ड्याडी। ड्याडी अलिअलि कन्फ्युज भइराख्नु भएको छ, त्यही भएर हो। सो लगायत अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.